कम्बिनेसन पार्ट फोरमा तपाईँहरूलाई एकदमै स्वागत छ। यस क्वेसनमा चाहिँ, आजको यस पार्ट फोरमा चाहिँ हामी 4 मार्क्स क्वेसनहरू पढ्नेवाला छौँ, जसमा चाहिँ योभन्दा अगाडि 4 मार्क्सबाट सोध्दै आएको छ है, 4 मार्क्समा सोध्दै आएको छ। यस्तो यस्तो क्वेसनहरू इक्जामको लागि एकदम इम्पोर्टेन्ट। यस्तै यस्तै तपाईँहरूले क्वेसन गर्नुभयो भने इक्जाममा तपाईँहरूलाई राम्रो मार्क स्कोर गर्न सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् है सोल्युसन। फर्स्टमा क्वेसन पढौँ। In how many ways a committee of 3 can be formed from 4 men and 3 women that at least one woman always. अब यहाँ के छ भन्दाखेरि फर्स्टमा total number of men कति, टोटल नम्बर अफ मेन कति छ अहिले 4 जना हैन, अनि 3 women, total number of women 3 जना। अब टोटल कति भयो हाम्रो? टोटल भयो एन is equal to 8 जना, 7 जना भयो कि नै, 4 + 3 = 7। अब हामीलाई एउटा के भनेको छ क्वेसनले, at least one woman is always included. अब कतिजनाको बनाउनु पर्ने हामीलाई, टोटलको ग्रुप कतिजनाको चाहिने रे? ग्रुप चाहिने एउटा कमिटी कतिजनाको चाहिने, 3 जनाको चाहिने, 3 जनाको, 3 कमिटी अफ 3 है, 3 जनाको ग्रुप चाहिने भनेपछि 3 जनाको ग्रुप चाहिने भन्यो। त्यसमा पनि एटलिस्ट वान वुमेन चाहिँ हुनुपर्ने भनेपछि अब यहाँ लेखिदिनुहोस् एक लाइन छोडेर, the selection can be made as follows. अब यहाँ हाम्रो मेनको नम्बर अफ मेन लेखिदिनुहोस्, यहाँ वुमेन लेखिदिनुहोस् है। कतिजना छ केटाहरू हाम्रो मेन चाहिँ कतिजना, 4 जना है, 4 जना मेन भनेपछि वुमेन चाहिँ 3 जना। अब यहाँ हाम्रो चाहिने number of selection, number of selection भनेपछि अब यहाँ हेर्नुहोस्, हामीलाई फर्स्टमा अब कन्डिसन के दिएको छ भने यसमा एटलिस्ट वान चाहिँ वुमेन चाहिँ हुनुपर्ने भनेपछि एटलिस्ट वान वुमेन भनेपछि फर्स्टमा एकजनालाई राखिहाल्नुहोस्। अब हामीलाई ग्रुप कतिको बनाउनु पर्ने, टोटल ग्रुप 3 जना होइन, 3 जना भइसकेपछि एकजना यहाँ वुमेन राखेपछि अब एकजना महिला राखेपछि पुरुष कतिजना राख्नु पऱ्यो, एक दुईजना पुरुष राख्नु पऱ्यो होइन। अब त्यसपछि यहाँ हेर्नुहोस् है, एटलिस्ट वान वुमेन भनेपछि यो वानभन्दा माथि के अरे 0 राख्न मिलेन, वानभन्दा माथि जति पनि राख्न मिल्यो है। जति भनेपछि जति कतिजना ग्रुप चाहिएको छ हामीलाई, 3 जना चाहिएको छ भनेपछि 2 जना राख्न मिल्यो वुमेन, यसलाई के अरे महिला हो एक दुईजना, पुरुष एकजना राख्न मिल्यो। अर्को महिला 3 जना राखेर पुरुष चाहिँ नराख्न पनि मिल्यो 0। त्यसपछि हाम्रो वुमेन महिला 4 जना राख्न मिल्छ कि मिल्दैन? मिल्दैन है। किन मिल्दैन भने हाम्रो ग्रुप चाहिने भनेको 3 जना छ र वुमेन पनि 3 जना छन् भनेपछि योभन्दा बढी राख्न मिलेन। अब नम्बर अफ सिलेक्सनमा राखिदिनुहोस्। हाम्रो सिलेक्सन भनेको कम्बिनेसन होइन, कम्बिनेसनको हामीलाई के थाहा छ कम्बिनेसनको, एनसिआर is equal to है, यो वाला फर्मुला गर्ने N factorial N minus R factorial R factorial गरिदिनुहोस्। अब यहाँ एन भनेको अहिले मेनको लागि एन भनेको 4 जना, सी दुई चाहियो कतिजना, जम्मा 2 जना भने एनसिआरको ठाउँमा 2 जना राख्नु पऱ्यो, मल्टिप्लाई। त्यसपछि वुमेनको लागि एन भनेको 3 हुने भयो, सी भनेको कम्बिनेसन अनि 1 भनेको चाहिँ चाहिने कतिजना, आरको भ्यालु 1 चाहिने होइन। अब यहाँबाट क्यालकुलेसन गर्दाखेरि कति आउँछ त्यो हान्नु पऱ्यो। अब यसको लागि हेर्नुहोस् त 4 सधैँ 4 हुने भयो। अब यहाँको मेन कति चाहिने जना चाहिएको छ, एकजना, यहाँ एकजना राखिदिनुहोस्। त्यसपछि अब वुमेनको लागि 3 जना, टोटल नम्बर अफ 3 जना छन् भनेपछि चाहिएको 2 जना छ, 2 जना राखिदिनुहोस्। यसमा सी ए 4 सी 0 हुने भयो, किनकि हामीलाई के अरे 3 जना पठाइसक्यो महिलाहरू भनेपछि पुरुष आवश्यकता छैन भने 0 मल्टिप्लाई। त्यसपछि 3 जना टोटल चाहिँ 3 छ, यहाँ पनि 3को 3 जना पठायो भने कति हुन्छ। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। अब क्यालकुलेसन गर्ने बेला तपाईँहरूलाई आउँछ 4 सिफ्ट डिभाइडमा हानिदिनुहोस्, त्यसपछि तलको नम्बर 2 इन्टु कति छ 3 होइन, 3 सिफ्ट सी इन्टु 1 कति हाम्रो 18 जना आयो यहाँ। अब तपाईँहरूले यस्तै यस्तै गरी क्यालकुलेसन गर्नुभयो भनेपछि यहाँ 18 आउँछ, यहाँ 12 आउँछ, यहाँ चाहिँ 1 आउँछ है। अब हामीलाई टोटल चाहिएको अब सिलेक्सन है, टोटल नम्बर अब कति वेज तरिकाले सिलेक्सन गर्न मिल्छ भनेको छ होइन। सिलेक्सन गर्न मिल्छ भनेपछि how many ways a committee भनेको छ होइन क्वेसनले। अब त्यसो भएपछि यहाँ एक लाइनमा लेखिदिनुहोस् तर ल्याङ्ग्वेजमा, the total number of ways कतिजना हुने भयो सबलाई जोडिदिनुहोस्, 18 प्लस 12 प्लस 1 गर्दाखेरि यहाँ हाम्रो आउने भयो 31 वेज। यो हाम्रो आन्सर है।
आन्सर पनि यति नै छ। क्वेसन नम्बर 17 चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। यो 16 जस्तै हो, यो हामीले अगाडि जुनवाला यो गरेको छ नि सेम यस्तै छ यो ऊवाला, त्यो 17 वाला पनि 16 जस्तै, तपाईँहरूले आफै प्र्याक्टिस गर्नु होला। अब यो चाहिँ 18 नम्बर क्वेसन। 18 नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, म क्वेसन यहाँबाट रफ बुझाउँछु। जेन्टलम्यान कति? 8 जना है, 1 2 3 4 5 6 7 8 जना जेन्टलम्यान। अब लेडिज कति रे? लेडिज यसमा कति? 6 जना लेडिज होइन, यो 6 जना चाहिँ लेडिज भयो है, 1 2 3 4 5 6 जना लेडिज भयो। अब यिनीहरूबाट सिलेक्सन गरेर यहाँ सिलेक्सन गर्नुपर्ने होइन, यिनीहरूबाट एउटा ग्रुप बनाउनु पर्ने, सिलेक्सन गरेर एउटा ग्रुप बनाउनु पर्ने, एउटा कतिजना ग्रुप बनाउनु पर्ने? 6 जनाको ग्रुप, 1 2 3 4 5 6 जनाको ग्रुप बनाउनु पर्ने होइन, 6 जना ग्रुप बनाउनु पर्ने सिलेक्सनबाट। त्यसपछि त्यसमा के गर्नुपर्ने, एउटा एटलिस्ट क्वेसनमा भनेको छ कि एटलिस्ट 4 लेडिज है, 4 लेडिज भनेर राखेको छ। एटलिस्ट कम्तीमा 4 जना लेडिज चाहिँ हुनुपर्ने। एटलिस्ट भनेको कसरी बुझ्नुहोस्, एटलिस्ट है, यहाँ हेर्नुहोस् म यतै बुझाइदिन्छु। एटलिस्ट भनेको कम्तीमा, कम्तीमा योभन्दा बढी राख्न मिलेन, सरी बढी राख्न मिल्छ तर कम, यहाँभन्दा कम चाहिँ राख्न मिलेन, 4 जना चाहिँ अनिवार्य हुनुपर्ने भनेपछि अब यसमा लेडिज एल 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 चारवटा लेडिज पठाउने, 4 जना लेडिज भइसकेपछि अब दुईजना हामीलाई चाहिने दुईजना जेन्टलम्यान होइन, अब त्यसलाई कसरी अब पठाउन सकिन्छ भनेर भनेको छ है। अब हेर्नु सोल्युसन, यो भनेको हाम्रो क्वेसन नम्बर 17 जस्तै, 16 जस्तै, यो 16 17 जस्तै हो। फर्स्टमा लेखिदिनुहोस् नम्बर अफ जेन्टलम्यान कतिजना दिएको छ हाम्रो, 8 जना। नम्बर अफ लेडिज, लेडिज कतिजना? 6 जना दिएको थियो होइन, लेडिज हाम्रो 6 जना दिएको थियो। अब हामीलाई कतिजना एटलिस्ट कतिजना चाहिँ राख्नुपर्ने, 4 जना चाहिँ लेडिज राख्नुपर्ने, र ग्रुप कतिजनाको बनाउनु पर्ने, 6 जनाको बनाउनु पर्ने होइन। त्यसपछि लेखिदिनुहोस् द एक लाइनमा the selection can be made as follows. त्यसपछि यहाँ नम्बर जेन्टलम्यान कतिवटा छ, लेडिज, त्यसपछि नम्बर सिलेक्सन, यो त लेख्न तपाईँहरूले सक्नुहुन्छ। अब हाम्रो कन्डिसन अनुसार अगाडि बढ्नु पऱ्यो होइन। यहाँ हेर्नुहोस् त के भनेको छ, at least 4 ladies, at least 4 ladies भनेपछि तपाईँहरू लेडिजमा 4 जना राखिदिनुहोस्, किनकि एटलिस्ट भनेपछि त्योभन्दा कम चाहिँ राख्न मिलेन क्या, चारजना जसरी पनि हुनु पऱ्यो है, जसरी पनि हुनै पऱ्यो, कम्तीमा 4 हुनै पऱ्यो भनेपछि योभन्दा तल चाहिँ राख्न मिलेन। 4 जना लेडिज भइसकेपछि अब चाहिने जेन्टलम्यान कति राख्ने भन्नुहोस् त, कति? 2 जना। किन 2 जना? हामीलाई ग्रुप कतिजना बनेको छ? 6 जना है। धेरै जसो विद्यार्थी कन्फ्युजन हुने भनेको यतै हो। 6 जना जस्तो ग्रुप चाहियो भनेपछि 4 जना लेडिज पठाएपछि त अब 2 जना मात्रै त पठाउनु पाउने भयो हामीले जेन्टलम्यान, बुझ्छ होइन? बुझ्छ। अब यहाँ हेर्नुहोस् त, एटलिस्ट भनिसकेपछि त अब योभन्दा बढी चाहिँ राख्न मिल्यो नि त, कम्ती कम राख्न नमिल्यो भने बढी भनेको त 5 जना लेडिज पठाउनु पायो हामीले। 5 जना लेडिज पठाएपछि जेन्टलम्यान कतिजना? 1 जना। किन 1 जना? किनकि हाम्रो 5 जना हामीले लेडिज पठाइसकेका छौँ, 1 जना जेन्टलम्यान भएपछि बल्ल 5 + 6 = 6 भएर बल्ल हाम्रो कन्डिसन फुलफिल भयो। त्यसपछि छका छजना लेडिज पठाएर, छका छजना लेडिज पठाएर हाम्रो 0 जना पठाउनु मिल्छ कि नै? त्यो बोइजहरू कति नपठाउनु मिल्यो नि त जेन्टलम्यान त। 6 जना लेडिज पठाएर जेन्टलम्यान 0 पठाउनु मिल्यो कि नै? मिल्छ होइन? मिल्छ। किन? किनकि हामीलाई जेन्टलम्यानको कन्डिसन दिएको छैन, लेडिजको मात्र दिएको छ, लेडिज कम्तीमा पठाउनु पर्ने भनेको छ। अब हेर्नुहोस् त, यी 7 जना लेडिज पठाउनु मिल्छ कि नै? मिल्दैन, मिल्दैन है। किन मिल्दैन? हामीलाई चाहिने भनेको जम्मा 6 जना छ भनेपछि 7 जना किन पठाउने त? यति नै हो। अब नम्बर अफ सिलेक्सनमा हामीलाई थाहा छ कम्बिनेसन हो, एनसिआरको फर्मुला थाहा छ हामीलाई, हो त्यो लगाइदिनुहोस्। अब नम्बर अफ सिलेक्सनमा एन भनेको अहिले जेन्टलम्यानको लागि कतिजना छ, यहाँ राख्न बिर्सेँ है, यहाँ खाली ठाउँमा 8 राखिदिनुहोस्, यहाँ चाहिँ योभन्दा पछाडि यहाँ चाहिँ 6 राखिदिनुहोस्, यो 8 हो, यो 6 हो है, यो लेडिजभन्दा पछाडि ब्राकेटमा राखिदिनुहोस्। त्यसपछि एन भनेको अहिले जेन्टलम्यानको लागि 8 हुन्छ हाम्रो, एन भनेको 8, सिआर भनेको 2 हुने भयो, मल्टिप्लाई। अब हेर्नुहोस् त लेडिजको लागि एन भनेको कति? 6, सिआर भनेको 4, यसलाई क्यालकुलेसन गर्नुहोस्। त्यसपछि यहाँ हुने भयो 8 C1, किन 8, 8 भनेको एन, टोटल जेन्टलम्यान 8वटा छ, पठाउनु पर्ने हामीलाई 1 जना छ भनेपछि आर भनेको 1 हुने भयो, मल्टिप्लिकेसन। त्यसपछि यहाँ हुने भयो 6 C5, अब यहाँ हुने भयो 8 C0 into 6 C6। अब यसलाई तपाईँहरू क्यालकुलेसन गर्नु त आउँछ तपाईँहरूलाई। अब हेर्नुहोस् त, यसलाई हामीले क्यालकुलेसन गर्न परेपछि हामी फर्स्टमा एक लेख्नु, सिफ्ट डिभाइडमा हान्दाखेरि सी आउँछ 2 इन्टु 6 C4 कति आयो? यहाँ आउँछ हाम्रो 420 होइन। त्यसै गरी अरू अरू हान्दाखेरि यता 5 हान्ने, यता 5 यता एउटा भने चाहिँ यहाँ 48 आउने भयो। अब यहाँ कति आउने भयो त? 6 C6 यहाँ आउने भयो 0 होइन, एकजना आउने भयो। अब तपाईँले यत्रो यत्रो यो टेबल बनाउनु पर्दैन है, जस्ट सानो बनाए पुग्छ। मेरो चाहिँ रफली भइसक्यो। अब यसपछि तपाईँहरूले लेखिदिनुहोस् एक लाइनमा टोटल नम्बर अफ वेज कतिजना, अब सबलाई जोडिदिनुहोस्, 420 प्लस 480 प्लस 1 कति आउँछ? 420 480 प्लस सरी 420 रहेछ, 420 प्लस 48 प्लस 1 होइन, आउँछ हाम्रो टोटल 469, 469 वेज आउने भयो, 69 वेज। हाम्रो आन्सर पनि त्यति नै छ है, यो पनि इम्पोर्टेन्ट छ। अब यो चाहिँ हाम्रो क्वेसन नम्बर 22 है। यस्तो क्वेसनको अब हामी चाहिँ लास्ट गर्छौँ, किनकि यो सब ओल्ड is गोल्डमा बढी जस्तो यस्तै क्वेसन सोधेको छ भनेपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यो क्वेसनमा चाहिँ ध्यान दिएर हेर्नु होला, यो चाहिँ हाम्रो लास्ट क्वेसन हुनेवाला छ। यसपछि हामी अर्को टाइपको क्वेसनहरू हेर्नेछौँ होइन। यहाँ हेर्नुहोस्, अब क्वेसन बुझौँ। फर्स्टमा क्वेसनले भन्छ in how many ways a committee of 5 can be formed out of 4 men and 3 women. अब एउटा पाँचजनाको कमिटी बनाउनु पर्ने रहेछ होइन। कमिटी कतिजनाको बनाउनु पर्ने रहेछ? पाँचजनाको, 1 2 3 4 5 जनाको कमिटी बनाउनु पर्ने रहेछ होइन। यसको लागि अब त्यसमा मेन चाहिँ कतिजना रहेछन् हाम्रो? मेन चाहिँ हाम्रो चारजना है, चारजना मेन, चारजना चाहिँ मेन रहेछन्। अब त्यसमा वुमेन चाहिँ कतिजना? तिनजना रहेछन्। भनेपछि 1 2 3 होइन, तिनजना वुमेन रहेछन्। अर्को एउटा कन्डिसन भनेको it includes at least one women. अब एकजना चाहिँ अनिवार्य हुनैपर्ने भनेको छ। के हुनुपर्ने? वुमेन भनेपछि एकजना चाहिँ अनिवार्य हुनुपर्ने भनेपछि एटलिस्ट भने योभन्दा बढी चाहिँ हुन पायो, तर कम नहुन चाहिँ एकजना हुनैपर्ने भनेपछि योभन्दा बढी जति पनि राख्न पायो, तर योभन्दा कम चाहिँ राख्न मिल्दैन। अब हेर्नुहोस् है, अब यसमा चाहिँ एकजना मैले के अरे यो वुमेन राखेपछि अब मेनलाई कति कति तरिकाले यसलाई अरेन्जमेन्ट गर्न सकिन्छ अर्थात् कति तरिकाले यसलाई हामीले सिलेक्सन गर्न सकिन्छ। अब यो चारजना मध्ये कुनलाई पठाउने, यो फेरि दुईजना मध्ये कसलाई पठाउने भनेर अब हामी गर्छौँ होइन। यहाँ हेर्नुहोस्, अब सोल्युसन यो एकदम सजिलो छ, यो पनि अगाडिको जस्तै छ। अब गिभन लेखिदिनुहोस् फर्स्टमा। गिभन के छ हाम्रो? नम्बर अफ मेन कति? चारजना। नम्बर अफ मेन 4 भने चाहिँ नम्बर अफ वुमेन कतिजना हाम्रो? नम्बर अफ वुमेन तिनजना। हामीले ग्रुप बनाउनु पर्ने भनेको पाँचजना ग्रुप बनाउनु पर्ने छ भने है। अब यहाँ हेर्नुहोस्, त्यसपछि लेखिदिनुहोस् एक लाइनमा the selection can be made as follows. अब यहाँ लेखिदिनुहोस् मेनको सङ्ख्या लेखिदिनुहोस्। नम्बर अफ मेन कति? चारजना, वुमेन तिनजना। Number of selection, number of selection, number of selection होइन। अब यहाँ हेर्नुहोस् त, मेन चारजना रहेछ होइन। अब हामीलाई भनेको चाहिँ एटलिस्ट ग्रुप बनाउनु पर्ने पाँचजनाको, अब त्यसमा एटलिस्ट वान वुमेन चाहिँ हुनै पर्ने भने चाहिँ, वान वुमेन चाहिँ हुनुपर्ने भने चाहिँ डाइरेक्ट फर्स्टमा वान राखिदिनुहोस्। वान राखेपछि यहाँ कति राख्न मिल्यो? चारजना मिल्यो कि मिलेन? मिल्छ है। किन मिल्यो चारजना भने हामीलाई फर्स्टमा वान एकजना राख्नुपर्छ भने हामी एकबाट स्टार्ट गर्छौँ। अब योबाट बढाउँदै बढाउँदै लाने हो। जिरो चाहिँ राख्न मिलेन है यसमा, किनकि हामीलाई एकजना अनिवार्य भनेको छ, एटलिस्ट वान वुमेन भनेको छ क्वेसनले। अब त्यसपछि हामी अब एकजना त कम्तीमा भयो, अब बढीमा दुईजना पनि राख्न पायो नि त, पायो होइन। दुईजना राखेपछि यहाँ कतिजना राख्न पाउने भयो मेन? तिनजना। किन तिनजना? हामीलाई टोटल चाहिएको पाँचजना मात्र छ। अब यहाँको तिनजना राखेपछि यहाँ कतिजना राख्ने भयो? दुईजना है, किनकि 3 2 5। जे जसरी राख्दा पनि यो चाहिँ दुइटै जोड्दाखेरि पाँचभन्दा बढी हुनु भएन। जस्तै यहाँ हेर्नुहोस् है, यसमा हामीलाई चारजना मेन पठाएपछि ती एकजना वुमेन पठायो, हामीले कतिजना भयो? पाँचजना भयो। तिनजना मेन, दुईजना वुमेन पाँचजना भयो, दुईजना मेन तिनजना वुमेन त्यो पनि पाँचजना भयो। अब योभन्दा बढी यहाँ चारजना वुमेन पठाएर यहाँ एकजना पठाउनु मिल्छ छैन मेन?
मिल्दैन। किन मिल्दैन? यहाँ हेर्नुहोस् त, नम्बर अफ वुमेन हामीसँग जम्मा कति 3जना मात्र छ भनेपछि त योभन्दा बढी कसरी पठाउने त? हामीले पठाउन मिल्छ त? मिल्दैन है। अब यहाँ 0 पनि मिल्दैन। किन 0 मिल्दैन भनेपछि एकजना अलरेडी पठाउनै पर्ने भनेको छ क्वेसनले। हो, यतिमा नै हुने भयो। अब हामीलाई थाहा छ कम्बिनेसन एनसिआर सिलेक्सनमा कम्बिनेसन भनेको सिलेक्सन है। कम्बिनेसन भनेको के रहेछ? कम्बिनेसन भनेको सिलेक्सन, जसरी पनि बुझ्नुहोस् सिलेक्सन। अब हामी क्वेसनतिर लागौँ। एन भनेको अहिले मेनको लागि कतिजना छ? 4जना है। एन भनेको 4जना भनेपछि 4C4। किन 4? आर पनि 4 छ नि त हाम्रो, 4जना पठायो। इन्टु वुमेनको लागि एन भनेको 3C1, यहाँ हुने भयो 3C, sorry यहाँ हुने भयो 4 है, सरी त्यसको लागि 4C, किनकि एन भनेको 4 छ, 4C3 into अब यहाँ हुने भयो 3C2, यहाँ हुने भयो 4C2 into 3C3। अब यसलाई क्यालकुलेसन गर्नुहोस् त, तपाईँलाई आउँछ क्यालकुलेटरमा हान्न त। 4 सिफ्ट हानिदिनुहोस्, डिभाइडमा जाँदाखेरि 4 इन्टु फेरि नै 3 सिफ्ट डिभाइड 1, यहाँ आउने भयो 3। अब यहाँ दुईजना राखिदिनुहोस्, यहाँ दुईजना राखेपछि यहाँ कतिजना राख्नु पऱ्यो? 3जना, 12। यहाँ 3जना राखेपछि यहाँ चाहिँ दुईजना राख्यो हामीले, दुईजना, कतिजना भयो? 6 भयो होइन। अब लास्टमा यहाँ आएर एक लाइनमा तपाईँले लेखिदिनुहोस् कि हामीलाई के चाहियो? Total number of ways, total number of ways कति जोडिदिनु सबैलाई, 3 प्लस 12 प्लस 6 कति हुने भयो? 18, 19, 20, 21, 21 हुने भयो कि नै? 21 वेज। आन्सर पनि यति नै छ। यस्तो टाइपको अब जुन सुकै जस्तो सुकै जति सुकै सोधे पनि यस्तो टाइपको गर्न सक्नुहुन्छ होइन। अब तपाईँहरू सक्नुहुन्छ है, प्र्याक्टिस गर्नु होला, एकदम इजी छ यो। अब हामी योभन्दा पछि अर्को टाइपको क्वेसन हेरी सोल्युसन गर्नेछौँ अब यो पार्ट 4मा।